कुलमान घिसिङ भन्दा त हर्क साम्पाङ 1000 गुणा ठिक रहेछन्। अहिले आएर मलाई हर्क साम्पाङ मन पर्यो। हर्क साम्पाङलाई त स्यालुट गर्नुपर्छ। कुलमान घिसिङलाई एमसिसीको मतियार हो भनेर हर्क साम्पाङले भनेका थिए। कमसेकम आफ्नो बोलीको अडानमा हर्क साम्पाङ छन् भने कुलमान घिसिङ मिल्नुपर्छ भन्ने व्यक्तिमा पर्छन्, तर पदको लोभी, भाउ खोज्ने, कोटा खोज्ने, पद खोज्ने, होइन भाउ खोज्ने मान्छेले भोलि सांसद बनेर गयो भने झन् के के खोज्ला। बरु बेलैमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट साइड लागे हुन्छ। यस्ता मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीमा बसिराख्नु पर्दैन। 17 जना समानुपातिकमा दिइसकेपछि अब 21 जनाको कोटाको ग्यारेन्टी गर्नुपर्छ भनेर फेरि च्याखे थाप्न पाइन्छ? प्राइमरी इलेक्सन लड्नु पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीले अपनाएको प्राइमरी इलेक्सनमा भाग नलिकन 21 सिट सिधै लिएर जान्छ भने यो कुलमान घिसिङ पदको लोभी हो, पदको लागि आएको हो। यस्ता पद लोभीहरूलाई राख्नु हुँदैन, बेलैमा साइड लाग्नुपर्छ। किनकि राष्ट्रिय स्वतन्त्र पार्टीलाई छिया छिया, राष्ट्रिय स्वतन्त्र पार्टीलाई अछुतो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुठो हाल्ने काम पटक्कै मन पर्दैन मलाई। देश बनाउने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, देश बनाउने व्यक्ति रवि लामिछाने र यो देशमा नयाँ वैकल्पिक सबैभन्दा सशक्त भएर अगाडि बढेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। फेरि कुलमान घिसिङका यी चम्चा ग्याम्चा आम्चाहरूले फेरि योले तोले यो चाहियो यो तो चाहियो, यति सिट उति सिट, यतिजना उतिजना भनेको सुन्दा चाहिँ मलाई फिटिक्कै मन परेन। बरु बेलैमा म अनुरोध गर्छु साइट लाग्नुहोस्। कुलमान घिसिङले पदको लोभ गर्ने, यतिजना र उतिजना कोटा चाहियो भनेर जुन कुरा राखिरहन्छन्, यो विषयमा तपाईँ के भन्नुहुन्छ कमेन्ट गर्नुहोला।